निश्चल बस्नेत अहिले नेपाली सिनेमा उद्योगमा चर्चित निर्देशक हुन्। लुट, कबड्डी, तलकजङ भर्सेस टुल्के जस्ता सिनेमा बनाएका उनलाई नेपालमा फरक धारको सिनेमा बनाउने श्रेय जान्छ। निर्देशनमा मात्र होइन, अभिनयमा पनि उनी अब्बल रहेको कबड्डी र कबड्डी कबड्डीमा उनले गरेको अभिनयले देखायो। यी सिनेमामा उनको भूमिका सानै भए पनि दर्शकमा उनले राम्रो छाप छाडे। निर्देशन अभिनयपछि उनले हात हालेको क्षेत्र गायन हो। उनलाई अहिले पनि गायनमै स्थापित हुने रहर सायद नहोला, तर कबड्डी कबड्डीमा उनले गाएको म मान्छे नि हिट बोलको गीत दर्शकको रोजाइमा पर्यो। फिल्म क्षेत्रमा लगातारको सफलताले उनी सन्तुष्ट छन्। गएको वर्षको फागुनमा नायिका स्वस्तिमा खड्कासँग विवाह गरी नयाँ जीवन थालेका निश्चल विवाहपछि झन बढी खुसी देखिन्छन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्ने स्ट्याटसहरूले यही बताउँछ। निश्चल करियरलाई लिएर अहिले जति खुसी र सन्तुष्ट छन्, यो खुसी पाउनका लागि उनले असङ्ख्य असफलताहरू बेहोरेका छन्। हरेक व्यक्तिका लागि सफलता सजिलो छैन, त्यसको लागि मेहनत चाहिन्छ। आवश्यक मेहनत गर्दा गर्दै पनि कति सफलता हात पर्नबाट चुकेका उदाहरणहरू छन्। वास्तवमा यस्ता असफलताहरूले मानिसलाई हतोत्साही बनाउने पनि कार्य गर्दछ। तर असफलताहरूबाट नभागी मेहनतलाई जारी राख्नेहरूले ढिलो चाँडो मेहनतको फल भने चाख्छन् नै। कहिलेकाहीँ यस्ता असफलताहरू सही निर्णय लिन नसक्दा अथवा गलत क्षेत्रमा हात हाल्दा पनि हुने गर्दछन्। निश्चलको हकमा पनि यस्ता थुप्रै असफलताहरू आए। कहिले ती उनका गलत निर्णयका कारण त कहिले मेहनत गर्दा गर्दै पनि असफल भए। आज हामी उनले सिनेमा क्षेत्रमा नाम कमाउन गरेका मेहनत र भोगाएका असफलताहरू कोट्याउँदैछौँ। एउटा सपना अझै बाँचिरहेको छ, रङ्गशालामा फुटबल खेल्ने। निश्चललाई आज हामी सफल निर्देशकको रूपमा उभ्याउँछौँ, तर उनी खेलका पारखी पनि हुन्। उनी टेबल टेनिस खेल्छन्, फुटबल खेल्छन्। उनलाई प्राय सबै खेलको बारेमा राम्रो ज्ञान छ र खेल्छन् पनि। खेलमा उनी बढी फुटबलप्रति आकर्षित छन्। उनलाई सफल फुटबलर बन्ने सफलताले सताएको थियो। उनी फुटबलमा आफ्नो भविष्य देख्थे। त्यही सपनालाई बाँच्न उनले सङ्कटा क्लबबाट फुटबल र टेबल टेनिसको ट्रेनिङ पनि लिएका छन्। फुटबलमा उनको इच्छा हुँदाहुँदै पनि उनले यस क्षेत्रमा राम्रो काम गर्न सकेनन्। तैपनि उनको फुटबल सपना भने मरिसकेको छैन। फिल्ममा व्यस्त हुँदाहुँदै पनि उनको एउटा सपना अझै बाँचिरहेको छ, रङ्गशालामा फुटबल खेल्ने। ती गीत कुन कुनामा थन्किए उनी आफैलाई हेक्का छैन। एक समय यस्तो पनि थियो, उनलाई लाग्थ्यो सङ्गीत नै मेरो लागि सब थोक हो, जे गर्नुपर्छ मैले सङ्गीतमै गर्नुपर्छ। आजभन्दा 12-14 वर्ष अगाडि उनी सङ्गीतमै भविष्य बनाउने भनेर लागि परेका थिए। कति गीत रेकर्ड पनि गराएका छन्, तर ती गीत कुन कुनामा थन्किए उनी आफैलाई हेक्का छैन। ती गीत रेकर्ड त भए तर श्रोताले सुन्न पाएनन्। गीत लेख्ने गाउने उनी सफल गायक बन्न चाहन्थे, तर कसरी कसरी उनी निर्देशक बने। अहिले उनी आफूलाई कथा भन्ने मान्छे भन्न रुचाउँछन्। कबड्डी कबड्डीमा मेरो हिट गीत पर्वमा कालेदाई बोलको गीत गाउन सायद उनले त्यही पुरानो रहर मेट्नु पनि होला। कोर्स समाप्त हुनु अघि कलेज नै बन्द। निश्चल फुटबल र सङ्गीतमा जसरी असफल रहे, अध्ययनमा पनि अब्बल रहेनन्। उनको रुचि कम्प्युटरमा थियो। उनले IT join गरे। खास गरी बाहिर 3D animation पढ्ने इच्छा थियो उनको। उनी 3D animation पढ्नको लागि अस्ट्रेलिया पुगेका थिए। उनले 3D पढ्नुभन्दा पहिले 2 वर्ष लगाएर हस्पिटालिटी म्यानेजमेन्ट कोर्स पनि गरेका थिए। तर उनको भाग्यमा त्यति बेला सफलता लेखिएको थिएन। सायद त्यसैले कोर्स समाप्त हुन 4 महिना बाँकी हुँदा उनले अध्ययन गरेको कलेज नै बन्द भयो। उनको कोर्स समाप्त हुन पाएन। तर पछि उनले फिल्म मेकिङमा ब्याचलर गरे। लुट एक अर्को ट्रायल। असफलता नै सफलताको प्रतीक हो भन्दै निश्चलले कहिले पनि हार मानेनन्। धेरै कुरामा असफल हुँदा पनि उनलाई परिवारको सपोर्ट मिलेको थियो। परिवारबाट कहिले पनि उनलाई आफ्नो इच्छा विपरीत जाने उर्दी भएन। उनले इच्छाएको क्षेत्रमा काम गर्ने अनुमति पाइरहे। उनले कैयौँ पटक असफलता बेहोरेका निश्चलले अर्को आँट कसेर लुट सिनेमा बनाएका थिए। एक हिसाबले उनको यो एउटा अर्को ट्रायल थियो। त्यति बेला निश्चलले सोचेका थिए सिनेमा असफल भए म गाउँ फर्किन्छु, तर परिणाम अप्रत्याशित भइदियो। लुट ब्लकबस्टर भयो। उनी गाउँ फर्किनु परेन, बरु सिनेमामै जम्ने बाटो खुल्यो। त्यसपछि नै बनाएका हुन् कबड्डी, त्यसकै सिक्वेल कबड्डी कबड्डी, तलकजङ भर्सेस टुल्के, दिमाग खराब र अहिले लुट 2। यी सबै सिनेमाले दर्शक र क्रिटिक्सबाट राम्रो प्रतिक्रिया बटुलेका छन्। हाल लुट 2 रिलिजको तयारीमा भएकोले उनले यो सिनेमाबाट पनि सकारात्मक परिणाम कुरेका छन्।